हो दर्शकवृन्द, रामको पसलमा कैलाश र रमेशले फोर्न लागेका हुन्छन्। त्यतिकैमा रामले पनि मान्छे चिर्नको लागि पछिबाट समाइरहेका हुन्छन्। त्यतिकैमा रामको आमा आएर रामको टाउकामा पछिदेखि हान्छन्। हो दर्शकवृन्द, अब भने रामलाई के होला त? राम र कमलाले छुटाउनको लागि निकै मरिहत्ते गरेका छन्। हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, हामीले विभिन्न टेली श्रृङ्खलाको रिभिज भिडियो ल्याउने क्रममा आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको छोटो रिभिज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसोतसो राम र कमलाले सानो व्यापार चलाउन सफल भइरहेका छन्, तर राम र कमलाले छुटाउनको लागि मरिहत्ते गरेका छन्। कैलाश, रमेश र मुखियाबा यता व्यापार राम्रै चलाइरहेका हुन्छन्। राम र कमलाले पसलमा धेरैजना गाउँलेहरू आएर चिया नास्ताहरू खाइरहेका हुन्छन्। यता रामको आमा र कोपिलाको काकी निकै गफ चलिरहेको हुन्छ। रामको आमाले जसरी भए पनि सुर्तीलाई निकाल्नुपर्छ जेलबाट भनेर कुराकानी गरिरहेका हुन्छन्। कोपिलाको काकीले पनि निकै कुरा थपिरहेका हुन्छन्। केही समयपछि मुखिया बा पनि आइपुग्छन्। मुखिया बा आइसकेपछि निकै कुराकानी हुन्छ उनीहरूको बीचमा। त्यतिकैमा कोपिलाको काकीले पनि नयाँ तरिका अपनाउँछन्। राम र कमलाले डिभोर्स पत्र त लेखेको छन् नि, हो त्यही आधारमा हामीले राम र कमलाले छुटाउनु पर्छ भनेर कोपिलाको काकीले पनि नयाँ आइडिया निकाल्छन्। मुखिया बाले त्यो कुरा मनपर्छ र सरासर राम र कमलाको पसलमा जान्छन्। त्यतिकैमा राम र कमलाले अनेक धम्की दिन्छन्, तिमीहरूलाई जसरी भए पनि यो डिभोर्स पत्रबाट तिमीहरूलाई छुट्याउँछौँ, तिमीहरूलाई अदालतमा गएर पेश गरिदिन्छौँ, अनि त्यसपछि तिमीहरूको डिभोर्स त भइहाल्छ भनेर मुखिया बाले पनि निकै फुर्ती हाँकिरहेका हुन्छन्। तर राम र कमलाको जोडी भने मुना मदन जस्तै अनेक कुराहरू गर्छन् र कमलाले धेरै कुराकानी भन्छन्। कागजमा डिभोर्स पत्र लेखेको छ भनेर मनलाई डिभोर्स गर्न सकिँदैन नि। यदि कागजमा जस्तो लेख्यो त्यस्तै मनलाई पनि टाढा गराउन सक्ने भए आज कतिजना मान्छेहरूलाई सजिलो हुन्थ्यो होला। त्यसैले मुखिया बा, हामी बरु अदालत जान्छौँ, हामी श्रीमान श्रीमती मिलेर बस्छौँ भन्ने हामी बयान दिन्छौँ भनेर कमलाले पनि भन्छन् र रामले पनि अनेक कुराहरू गर्छन्। तपाईँ त्यस्तो कुराहरू सोच्दै नसोच्नुहोस्, हामी एक आपसमा कसरी मिल्नुपर्छ हामीलाई थाहा छ भनेर रामले पनि भन्छन्। र त्यतिकैमा मुखिया बाले पनि पैसाको बारेमा कुरा गर्छन् र राम र कमलाले 2 वर्षको म्याद छ नि, सके त हामी 2 वर्षभन्दा पहिला नै तिर्छौँ, यदि सकेनौँ भने जहिलेको म्याद छ त्यो समयसम्म हामी पैसा दिन्छौँ भनेर राम र कमलाले भन्छन्। यता कैलाश र रमेशले भने रामलाई फसाउनको लागि नयाँ तरिकाहरू खोजिरहेका हुन्छन्। त्यतिकैमा कोपिलाले पनि सबै कुराहरू सुन्छन्, तर रमेश भने डराइरहेका हुन्छन् र कैलाशले धेरै धम्कीहरू रमेशलाई पनि दिन्छन्। यता रामको आमा र कोपिलाको काकी निकै गफ भइरहेको हुन्छ। त्यतिकैमा बिचरी कमला पनि घरभित्र सुत्त जान्छन् र पछि पछि रामको आमा गएर कमलाले जबरजस्ती बाहिर निकाल्छन्। यो मेरो घर हो, तैँले कसरी मेरो घरमा पाइला हालिस् भनेर निकै गाली गर्छन्। र बिचरी कमलाले तपाईँको घर यता पनि हो र उताको पसल पनि त हो नि आमा, तपाईँ पनि कुनै दिन यो घरमा बुहारी बनेर आउनु भएको, त्यस्तै रूपमा मलाई किन सोच्नुहुन्न आमा भनेर लाखौँ बिन्ती गर्छन्। र केही समयपछि रात पर्छ। रात परेपछि र कैलाश र रमेश मुखिया बाको खुट्टा भाँचेर रामको कटेरोसम्म आउँछन् र रामको कटेरोमा आएर रामको कटेरो भट्काउन लागेका हुन्छन्। त्यतिकैमा राम पनि आएर पछिदेखि समाउँछन् दुईजनालाई। समय सकेपछि उनीहरू भाग्न लागेका हुन्छन्। त्यतिकैमा रामको आमा पछिदेखि आएर रामको टाउकामा हानिदिन्छन् र राम फर्केर हेर्दा आफ्नो आमालाई देख्छन्। त्यतिकैमा राम पनि ढल्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? के राम जिउँदो होला नि त? बिचरी कमलाले के होला त? त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। हो दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको पल।